Hello everyone, welcome to Tech Nepal. आज चाहिँ हामी नयाँ भिडियो लिएर आएको छौँ। नयाँ मतलब त्यही अघिल्लो पार्टको सेकेन्ड पार्ट। र आजको भिडियोमा चाहिँ हामी हाम्रो फुल फुटर बाहेक सबै काम गर्नेछौँ हाम्रो वेब पेजमा। र त्यही हो, आज पनि HTML, CSS, बुटस्ट्र्यापहरू युज गरेर हाम्रो अस्तिको कम्प्लिट नभएको पेजलाई चाहिँ कम्प्लिट गर्नेछौँ। र आजको भिडियो सुरु गरौँ। र सुरुमा चाहिँ सबलाइन खोलौँ। र अस्ति हामीले के गरेको थियौँ भने चाहिँ अस्ति गरेको त्यो लास्टमा चाहिँ अबाउटमा हामीले उ गराएको थियौँ। त्यहाँ क्लिक गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो उस गर्नेहरूलाई गराएको थियौँ है, अबाउट असको पेजमा चाहिँ है। र अब के गरौँ भनेदेखि थोरै नाम चेन्ज गरिदिएँ मैले। यहाँ चाहिँ यो भयो है। आज चाहिँ हामीले बेसिकली त्यो एउटा के भन्छ अरे सर्भिसेस पेज र अनि कन्ट्याक्ट पेज गराउँछौँ आज चाहिँ। एउटा न्यापमा कन्ट्याक्ट भन्ने उ थपेर। र अब के गरौँ भने यहाँ न्यापमा लिङ्कै मिलेन क्या, यसलाई नै मिलाइदिउँ है त, नत्र अहिले मिलाउनु लास्टमा। यहाँ चाहिँ एउटा service.html भनेर एउटा फाइल क्रिएट गरौँ। त्यसपछि चाहिँ HTML यिनीहरूलाई काटिदिउँ। कता गयो सर्भिसमा जाऊँ। अनि त्यसपछि चाहिँ न्याप कपी हान्नु पऱ्यो नि हामीले। न्याप बार कपीको लागि चाहिँ यहाँ मेटादेखि तल न्याप बारसम्म सब कपी हान्नु। पहिला लिङ्क मात्र कपी हान्नु। यहाँ कपी हानियो होइन। अब चाहिँ बडीभित्र चाहिँ हामीले न्याप बार हाल्नुपर्छ। त्यसको लागि चाहिँ न्याप पनि कपी हानौँ अनि बडीभित्र ल्याएर न्याप बारलाई राखिदिउँ। त्यो चाहिँ यसलाई एक्टिभ गराइदिउँ सर्भिस भन्ने पेजलाई। अनि यसको माथिको एक्टिभ चाहिँ फालिदिउँ। अनि यहाँ चाहिँ लिङ्क दिउँ, final HTML web page dot HTML भनेर यहाँ लिङ्क दिउँ। अनि रिफ्रेस हानौँ, सर्भिस होममा जाऊँ, सर्भिसमा गएको छ है। न्यापमा लिङ्क दिउँ है त यसको नि। र हामीले यसरी चाहिँ न्याप बारको लिङ्क दियौँ होइन, पेज पनि खुलेछ। र अब चाहिँ सर्भिसमा काम गरौँ हामीले सर्भिस.html मा। यहाँ एउटा कसरी गरौँ भने के त्यो के कार्डमा के के हुन्छ भनेर गराइदिने कि, अनि त्यसलाई होभर गर्दा चाहिँ यसो एट्र्याक्टिभ हुने जस्तो खालको गराइदिउँ होभर गराएर है। त्यसको लागि चाहिँ के गरौँ भनेदेखि यहाँ सर्भिस.css एउटा CSS file create गरौँ। अनि CSS सजिलो हुन्छ कि, अनि डिभमा जाऊँ, क्लासमा कार्ड दिउँ। अनि त्यसपछि चाहिँ के गरौँ भनेदेखि यसलाई नै कपी हानौँ। यहाँ मैले कार्ड दिएँ, कार्डको क्लास कार्ड कन्टेनर, कन्टेनरभित्र एउटा रो दिन्छु म। अनि हामीले रो र कन्टेनरमा धेरै काम गऱ्यो है। अनि रोभित्र नि क्लास अनि को कार्ड MT5 भनेको margin top, margin left 5, margin top 5 गरिदिएँ मैले। अनि त्यसपछि चाहिँ इमेज हालौँ एउटा r.png। अनि त्यसपछि चाहिँ प्याराग्राफमा दिउँ वेब डेभ डिजाइनर लेखिदिन्छु। सेभ गरौँ, ओपन इन ब्राउजर गरौँ। नत्र अहिले के गरौँ भनेदेखि कोलमा त हाल्ने उसले चाहिँ कोल क्लास कोल MD6 गरिदिन्छु, दुईवटामा हालौँ है त। यहाँ पेस्ट हाने र होइन आएको छ है हाम्रो त्यति चाहिँ, तर भएकोमै म यहाँ यसो मिलाउँछु। सबलाई उतै उ गरिदिएँ मैले यसलाई चाहिँ, यसलाई पनि मिलाइदिन्छु म। अनि त्यसपछि चाहिँ के गर्छु भनेदेखि अनि के भयो यस्तो एप्लिकेसन डेभलपर लेखेँ अनि आयो है। त्यहाँ चाहिँ एउटा इमेजको लागि इमेज सर्च गरौँ यहाँ, एप्लिकेसन डेभलपमेन्ट भनेर सर्च हानौँ। कुन इमेज दामी छ भने यो ठिक छ ल, सेभ गर्छु म इमेजलाई, यहाँ लान्छु। यहाँभित्र लगेर एपिपी भनेर सेभ गरेँ यसलाई चाहिँ। अनि अर्को चाहिँ वेब डेभलपमेन्ट भनेर सर्च हान्छु। अनि वेबमा चाहिँ यो हाल्छु, save as image W web भनेर। अनि त्यसपछि चाहिँ एउटा फोटोसप गर्नु पऱ्यो है त, नत्र के गरौँ यार। जस्ट इक्जाम्पलको लागि हालिदिउँ न त ल, भिडियो एडिटिङ वाला हालिदिउँ त एउटा। ल यो अङ्कलको हालिदिनु पऱ्यो, भिडियो भनेर हालेँ यो चाहिँ। अनि फोटोसप अरे यहाँ मैले सेभ गरेँ। अनि यहाँ जान्छु, यतिलाई कपी हान्छु, पेस्ट हाने, f.jpg छ होला यहाँ चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ वेब जेपिजी आउन त आयो, तर के नमिले नमिले चाहिँ आयो है। के भएर रहेछ भन्दादेखि ps.jpg छ होला I think. त्यो फोटो मिल्दैन जस्तो लाग्छ मलाई, र मिलेन पनि के, त्यसको त्यो नै ठुलो थियो साइज नै, त्यही भएर यसलाई के करप एडिट हान्नुपर्छ है, हामीले पिक्सल मिलाउनु पर्छ हाम्रो ऊ अनुसार। त्यही भएर चाहिँ एकचोटि क्रप हानौँ है त्यो फोटोलाई, क्रप हानौँ, तै पनि मिल्दैन जस्तो लागिरहेको, म ट्राई हान्छु। यो सानो गरायो भने झन् अप्ठ्यारो हुन्छ कि, तै पनि ठुलो आएको छ है। र के गरौँ भनेदेखि रेस्पोन्सिभमा त बसेछ, तर इमेजको साइज नै ठुलो आएको छ। त्यसो भएपछि यसलाई के गर्छु भने मैले भिडियोवालाको हालिदिन्छु र हाम्रो मिलेको छ है। भिडियोवालाको, भिडियो एडिटिङवालाको चाहिँ मिल्यो। फोटोसपमा पनि त्यो गरेको नै हालिदिएँ मैले। अहिले इमेज साइज अहिले मैले त्यता इमेज साइज म्यानेज गर्न लागिनँ है। र यहाँ 4 गरिदिन्छु, यहाँ पनि 4 4 4 गर्नुपर्ने हो अरे। मैले के गरेछु यस्तो 4 गरेर त भएन, यसलाई यहाँभित्र राख्नुपर्छ कि कार्डलाई नै उभित्र राखेपछि बल्ल मिल्छ कुरो। ल मिल्यो है, भने जस्तै ट्याक्क त्यहाँ कार्डमा बनेर आएको छ है। यो विथ एकचोटि मिलाएर हेरौँ त कस्तो देखिन्छ। ठिकै छ ल, यतिको 100 नै ठिक लाग्यो मलाई चाहिँ। र के भयो भनेदेखि अब हामीले के गरौँ भनेदेखि यसको यहाँ क्लास दिएर टेक्स्ट सेन्टर गरौँ त यसलाई। ल अझ राम्रो देख्यो टेक्स्ट सेन्टर गर्नाले। हेडिङ वानमा दिँदाखेरि कस्तो देखिँदैछ अझ, हेडिङ वान त ठुलो हुन्छ होला मेरो विचारमा, हेडिङ 3 ठिक्क हुन्छ क्या, त्यही पनि एच टूको दिउँ त एकचोटि, मिलेन होइन, फन्ट ठुलो भयो क्या त्यो। 5 4 4 4 गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि त्यो इमेज साइज कुनै ठुलो कुनै सानो भयो। त्यसको लागि चाहिँ के गरौँ भनेदेखि यहाँ 3 दिउँ त्यसलाई, यसलाई नै 3 दिउँ, यसलाई 4 दिएको नि हुने। र हाम्रो चाहिँ यो भयो है त, काम गरेर चाहिँ हाम्रो कार्ड चाहिँ भयो। एउटा web designer, application developer, Photoshop भन्ने चाहिँ एउटा यस्तोमा सर्भिसमा देखाइदिएछु है मैले अहिले चाहिँ यसो जस्ट इक्जाम्पलको लागि। र अब के गरौँ भनेदेखि के गरौँ भने कन्टेनर हो हैन, यसलाई क्लोज गरौँ। अनि यहाँ के गरौँ, यति कपी हानौँ है त, र यहाँ पेस्ट, यहाँ पेस्ट, यहाँ पेस्ट, तिनवटा पेस्ट हान्ने। अनि त्यहाँबाट यसलाई चाहिँ र हुन्छ मिलेर आएको छ है। फोटो चाहिँ अहिले मैले एउटै मात्र हालिदिएँ है। चेन्ज हानिदिन्छु नाम, यहाँ फोटो एडिटिङ हान्ने आयो, यहाँ ग्राफिक्स डिजाइनिङ यहाँ चाहिँ आयो है, हाम्रो कार्डमा आयो। अब चाहिँ अब यसलाई चाहिँ अब 444 मा जुम भन्ने एउटा क्लास दिउँ। अनि त्यहाँ होभर गर्दा चाहिँ ठ्याक्क के आउने बनाऊँ भने चाहिँ के भन्छ अरे, जुम गर्दाखेरि इमेज नै सर के अगाडि आओस् न, त्यसले दामी देखिन्छ नि त, दामी भन्दा राम्रो देखिन्छ कि जुन हाम्रो युजर के भन्छ अरे त्यो हाम्रो साइटहरू भिजिटरलाई भनौँ न। जुममा चाहिँ ट्रान्जेक्सन वान सेकेन्ड दिउँ। अनि जुम ओभरमा चाहिँ ट्रान्जेक्सन स्केल हुन्छ यार, आयो है। ल एउटा त आयो ट्रान्जेक्स THOVR BER यहाँ छ कि मसँग transaction scale 1 point TRAN transaction scale 1.2 गरिदिउँ। अब चाहिँ हेरौँ है, आउँछ आउन्न। किन भएन भनेदेखि जुम ओभर यस्तो हो नि यार, अब चाहिँ हुनुपर्छ है मेरो विचारमा। सर्भिसेसमा जाऊँ र के गरौँ भनेदेखि ओपन इन ब्राउजर हानौँ। किन काम गरेन यार मेरो सिएसएसले? यहाँ जाऊँ, पेस्ट हानिदिउँ र यो जुम भयो है हाम्रो चाहिँ होभर गर्दा चाहिँ यो जुम भइरह है। मैले त्यो दुइटामा क्लासमा हाल्नु होला सायद जुम नभएको त्यो फर्स्ट र सेकेन्ड कार्डमा। यसरी चाहिँ हामीले जुम होभर गर्न सकिन्छ। जुन जुम ट्रान्जेक्सन सेकेन्ड र जुम होभरमा चाहिँ ट्रान्जेक्सन स्केल युज गरेर चाहिँ के भन्छ अरे। र अहिले चाहिँ सबै कार्डहरू हाम्रो होभर जुम भइरहेछ है अहिले चाहिँ। र यसलाई चाहिँ हामीले जस्तो पनि गर्न युज गर्न सकिन्छ धेरै टाइपकोहरू। अब चाहिँ हामी के गरौँ भनेदेखि यो चाहिँ भयो जुमको कुरा। अनि अब चाहिँ हामी के गरौँ भनेदेखि ग्यालेरीमा जाऊँ। अनि त्यो अस्तिको इमेज छ नि त्यसलाई चाहिँ के गर्ने भनौँ भनेदेखि त्यसलाई नि यहाँ जाऊँ, यहाँ जाऊँ, यहाँ जाऊँ, यसलाई जुम हुने बनाइदिउँ न। जुम जेठो एम जुम जाम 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 जेठो एम जुम जुम भयो है। र सायद हुनुपर्छ यहाँ, किन भएन यार, मैले सिएसएस एड नगरेर होला। जुम यहाँ भएछ यार, ए मैले सिएसएस एड गरिदिन्छु यहाँ, सिएसएस सर्भिस डट सिएसएस भन्ने एउटा हाम्रो सिएसएस फाइल अघि मैले जुमको लागि गरेको। र जुममा हाम्रोमा यो इमेजको थम्बनेलमा जुम ऊ इम्प्लिमेन्ट भएको छ है। यसरी चाहिँ हामीले उ गर्न सकिन्छ है। र अब हामीले के गरौँ भने मेन चाहिँ र यो हाम्रो अबाउट भइहाल्यो है। अनि त्यसपछि चाहिँ अबाउटले राम्रो काम गर्छ, यो सर्भिस भइहाल्यो।
लगभग हाम्रो अब चाहिँ एउटा वेब पेज भ्याइन लागिसकेको छ है। थोरै अब थोरै काम बाँकी छ। त्यो अब चाहिँ एउटा के गरौँ भनेदेखि चाहिँ भयो लोरेम हालेर हेरौँ त, राम्रो देखिने रहेछ यार यो पनि है। तल टेक्स्टहरू एड गर्दा पनि, तर त्यति धेरै नहालौँ, थोरै हालौँ। र यसलाई जस्टिफाई नै गर्नुपर्छ मेरो विचारमा, जस्टिफाई गरेको ठिकै। यहाँ टेक्स्ट क्लासमा टेक्स्ट जस्टिफाई भन्ने एउटा बुटस्ट्र्यापको क्लास हुन्छ, त्यसलाई युज गऱ्यौँ भने चाहिँ त्यो हाम्रो जस्टिफाई भएर आउँछ कि। जस्टिफाई भन्नाले त्यो मिलेको छैन लाइनहरू, त्यो चाहिँ ठ्याक्क मिल्दा हुन्छ टेक्स्टहरू चाहिँ। यो चाहिँ भयो, यसलाई कपी पेस्ट हान्ने। अहिले चाहिँ लोरेम नै युज गरौँ है हामीले। कता गयो यार कपी, यसलाई चाहिँ सबमा पेस्ट हानिदिउँ है। पेस्ट पेस्ट, यहाँ पनि पेस्ट, यहाँ पनि पेस्ट हानिदिउँ। र अब सेभ गरेर रिफ्रेस गरेर हेरौँ र राम्ररी आउनु रहेछ, राम्रो नै लाग्यो मलाई नि है। त्यो इमेजहरू चेन्ज हान्यो भने चाहिँ राम्रो देखिन्छ। यो चाहिँ भयो हाम्रो सर्भिस भन्ने के भन्छ अरे पेजको डिजाइन, जुन हामीले कन्टेनरमा डिफ्रेन्ट कार्डहरू युज गरेर एउटै रोमा लेखेका छौँ। यसरी चाहिँ हामीले सर्भिसेस पेज गरायौँ है। र अब के गरौँ भनेदेखि यहाँ जाऊँ, MT5 अहिले धेरै भयो, 5 मिनट ठिक छ यार, MT5। यो मार्जिन लेफ्ट र राइट मिलाउँ त हो। ल राम्रो देखियो अब चाहिँ। यहाँ फोकस गर्दा कस्तो हुन्छ, तर मिल्ने रहन्छ, मिल्ने रहन्छ। MT5 है गराइदिएँ। ल यो चाहिँ ठिकै छ है, मलाई यसरी चाहिँ राम्रो देखियो। अब चाहिँ के गरौँ भन्दा यहाँ क्लिक गर्दा चाहिँ ओपन हुने बनाऊँ है। त्यो इमेजमा जुन हाम्रो ग्यालरीको इमेज थियो नि, त्यहाँ चाहिँ क्लिक गर्ने नि बनाउनु पर्छ। त्यस गऱ्यौँ भने चाहिँ हुन्छ। र के गरौँ भनेदेखि यहाँ अबाउटमा यहाँ चाहिँ एउटा कन्ट्याक्ट अस भन्ने बनाऊँ। पहिला एउटा हाम्रो कन्ट्याक्ट CONTACT contact भन्ने छ, कन्ट्याक्ट फर्म बनाऊँ एउटा। कन्ट्याक्टमा जाऊँ, यहाँ अबाउटमा दिएछ CONTACT contact.html। Take नेपालभित्र गएर एउटा फाइल क्रिएट गरौँ CONTACT.html भनेर सेभ गरौँ। अनि त्यसपछि HTML दिउँ, टाइटलमा दिउँ कन्ट्याक्ट, अनि त्यसपछि दिउँ यहाँबाट कपी हानौँ जुन हामीले बडीभित्र राखिदिउँ यसलाई। र कपी हानेर त्यता लगेर पेस्ट हानौँ। अनि त्यसपछि चाहिँ के गरौँ भनेदेखि कन्ट्याक्ट पेजमा हाम्रो बुटस्ट्र्याप लिएन नि बेटा, बुटस्ट्र्याप लिएन, बुटस्ट्र्यापको लिङ्कै हालेनौँ के। कपी हानौँ, पेस्ट हानिदिउँ यसलाई अहिले चाहिँ यहाँ लगेर। ल हाम्रो कन्ट्याक्ट पेज पनि रेडी भयो है। अब चाहिँ हामीले कन्ट्याक्ट पेजमा एउटा फर्म बनाउँछौँ, नेम, इमेल, एड्रेस, मेसेज भनेर। अनि साइडमा एउटा म्याप दिने, अनि त्यसमा चाहिँ एड्रेसहरू दिने, इमेल आइडीहरू त्यस्तै त्यस्तै। पहिला चाहिँ एउटा डिभमा जम्बोट्रन दिउँ, कन्ट्याक्ट अस भनेर आएको छ है। ल त्यसपछि चाहिँ डिभ नै दिउँ, डिभमा क्लास दिउँ, क्लासभित्र कन्टेनर दिउँ, कन्टेनरमा के दिउँ भनेदेखि कन्टेनर पछि डिभ है, फर्म भन्ने दिउँ, एउटा फर्म ट्याग युज गरौँ कि फर्म बनाउने। त्यो ठ्याक्कै कस्तो टाइपको भने लगइन फर्म भएन, फर्म भन्नाले फर्म नै गराउने, जहाँ चाहिँ म गरौँ न अनि भन्छु, गर्दै भन्दैन। लेबल दिउँ एउटा, लेबलमा चाहिँ इमेल भनेर दिउँ, EMA है, कारण क्याप्स लक भयो यार, इमेल दिउँ।
इमेल पछि दिउँ, इनपुटमा दिउँ, टाइपमा इमेल टेक्स्ट दिउँ, नेममा इमेल दिउँ, इमेल ठिक छ है। अनि त्यस्तै एउटा आएको छ हाम्रो त्यो चाहिँ इनपुट, र यहाँ दिउँ के दिउँ भनेदेखि फोन दिउँ, यहाँ पनि फोन दिउँ, PHON phone, ल फोन पनि आयो है। यो चाहिँ एउटा सिम्पल फर्म बनाउने वे भयो है। तर हामीले के गर्नुपर्छ भने यसलाई फर्म भएन, एउटा फर्मभित्र नि एउटा उ दिउँ ल, यहाँ एउटा डिप दिउँ, डिपभित्र क्लास दिउँ, क्लासभित्र कोल MD6 दिउँ ल। एउटालाई दुईवटा, एउटामा कन्टेनर के अरे फर्म दिने एउटा कोलमा, यसलाई फर्म कता गयो, अनि अर्को फर्ममा चाहिँ हाम्रो त्यो म्यापहरू अनि त्यहाँबाट साइडमा यस्तो दिन्छ नि इमेल एड्रेसहरू भनेर दिए जस्तै गरेर दिउँ कि, त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। यहाँ चाहिँ फेरि अर्को डिप दिउँ, डिपमा चाहिँ के राखौँ भने क्लास राखौँ, क्लासमा फर्म ग्रुप भनेर राखौँ, जुन हामीले बुटस्ट्र्याप कोर्समा गरेको थियो। फर्म ग्रुप राख्यो भने चाहिँ के हुन्छ भनेर फर्म ग्रुप राखेर डिपलाई क्लोज गरौँ। के भयो यस्तो, फर्म पेस्ट हानौँ यसलाई, अनि चाहिँ यसरी गरौँ, फोन गरौँ, दुइटालाई फर्म ग्रुपमा राखौँ, अनि डिप राखौँ, क्लासमा दिउँ, फेरि पनि फर्म ग्रुप दिउँ एउटा, अनि फर्म ग्रुपभित्र लेबल दिउँ, लेबलमा के दिउँ भनेदेखि म्यासेज दिउँ, म्यासेजलाई चाहिँ टेक्स्ट एरियामा राखौँ, जुन हामी चाहिँ म्यासेज लेख्ने टेक्स्ट एरिया, त्यो पनि हामीले पहिले पढिसकेको छ है, मतलब गरिसकेको छ, बुटस्ट्र्यापको ट्युटोरियलमा गरेको थियो है, जुन मैले दुई तिनवटा कतिवटा भिडियो निकालेको छु। त्यहाँ टाइपमा चाहिँ message text area type TYP type message नेममा नि म्यासेज MESS message राखौँ, अनि त्यसपछि सेभ गरेर ओपन ब्राउजर गरौँ र I think आउनुपर्छ है। हाम्रो यस्तो चाहिँ आएको छ है, ल तिनवटा बक्स आएको छ, अनि त्यो चाहिँ आयो है। अझै मिलाउनु पर्छ यसलाई चाहिँ, डिप बिग्रियो जस्तो लाग्यो। सेन्ड बटन नै आयो है, म्यासेज सेन्ड गर्ने बटन। र मैले म्यापको लिङ्क कपी ह्यान्ड गरेँ, अनि के गरौँ भनेदेखि यसलाई चाहिँ सेभ गरेर त अब चाहिँ मेरो विचारमा हुनपर्छ है। यहाँ चाहिँ रो नै दिउँ एउटा, अनि यसलाई लास्टमा लगेर मतलब बन्द गरौँ न। रिफ्रेस गएन त यार, त्यो त यार। किन गएन भनेदेखि त्यहाँ त्यो पनि बन्द भइछ।
किन भयो भने त नि यार यस्तो तनाव दिन्छ कि फेरि तनाव भन्दा नि एक एक मिस्टेक हुन्छ, तर त्यो डिपले जस्तो भइरह मलाई। मैले अघि पेस्ट कपी पेस्ट हान्दाखेरि बिगारे जस्तो लाग्यो माथिको। यो भयो। अनि के गरौँ भनेदेखि यसलाई कहाँ थिम ल्याएर पेस्ट हानौँ भनेदेखि रोको लाइन कुन भयो अरे भने त्यो भयो रोको लाइन, रोभन्दा तल ल्याऊँ। अनि यहाँ लगेर पेस्ट हानौँ। अबै अबै होइन त यार, हाल्ने त खास रो तल नै हो, किन भएन भन्ने कुरो यार। अब हुन्छ कि ए बुटस्ट्र्याप, अनलाइन बुटस्ट्र्याप नेट नचले यस्तै हो, घुमे घुमे गर्छ यार, भएन त नि यार, किन भएन त नि यस्तो। के भएछ हो, के भएछ यस्तो? ए डबल रो हालेछु हौ मैले, लागेको थियो क्या, लागेको थियो शङ्का। अब चाहिँ हुन्छ, आयो ल ट्याक्क हाम्रो साइडमा कन्ट्याक्ट इन्फर्मेसन आयो, कुस्मा नेपाल पाङ, इमेल robin0@gmail.com, phone number, contact us, map आएको छ, म्याप पनि है। I think त्यहाँ म्याप पोखराको हुनुपर्छ, कहाँ रहेछ स्विट क्याब अरे? यहाँ यस्तो हान्न मिल्छ, एड्रेस पनि दिन मिल्छ। र त हामीले म्यासेज चाहिँ अब सेन्ड गर्न चाहिँ ब्याक इन्ड युज गर्नु पऱ्यो। अहिले चाहिँ हामीले फ्रन्ट इन्ड युज गरिरहेको छ है। त्यो भयो, यो फाइल is not found भन्छ, सेन्ड बटनमा अर्कै लिङ्क दिएको हुनाले हो। यसरी चाहिँ हाम्रो फर्म भयो है एउटा। अनि अब चाहिँ के गरौँ भनेदेखि यही त्यही के भन्छ अरे त्यो इमेज क्लिक गर्दा चाहिँ ओपन हुने क्या हाम्रो इमेज थम्बनेलको। त्योभन्दा नि पहिला त्यो होभर गर्दाखेरि जुम हुने बनाऊँ है, त्यो इमेजलाई अल्ट गरिदिउँ। र त्यसको लागि चाहिँ के गरौँ भनेदेखि सबमा जुम जुम क्लास दिनु पऱ्यो क्या हामीले। त्यहाँ जाऊँ। र यो सिएसएसको पनि दिउँ हामीले, सरी सिएसएस जाभा स्क्रिप्टको दिउँ, जुनले चाहिँ हामीलाई क्लिक गर्दा चाहिँ इमेज ओपन हुन के भन्छ अरे हेल्प गर्छ कि ओपन गर्छ कि, जुन यो अनक्लिक भन्ने फङ्सन पास गरेपछि त प्यारा एउटा पास गर्नु पऱ्यो। अहिले जाभा स्क्रिप्ट चाहिँ मैले गराएको छैन है, मतलब ट्युटोरियल निकालेको छैन। यहाँ चाहिँ जस्ट इमेज ओपनको लागि चाहिँ हामीले जाभा स्क्रिप्ट युज गर्नुपर्छ। त्यसको लागि एउटा जाभा स्क्रिप्टको फङ्सन मानौँ, फङ्सन गरौँ भ्यू अनि इमेज एसआरसी भनेर, अनि ब्राकेटभित्र चाहिँ एउटा बडीभित्र के गरौँ भनेदेखि चाहिँ यहाँ जाऊँ, एउटा के भन्छ अरे विन्डो ओपन भन्ने हुन्छ, भ्यू इन विन्डो ओपन हो कि के भन्ने हुन्छ, विन्डो डट ओपन ओपिई ए यो ओपन विन्डो डट ओपनमा इमेज एसआरसीलाई पास गरौँ। अनि त्यसपछि चाहिँ सेभ गरेर हेरौँ त हुनुपर्छ यार। र यति गरेर चाहिँ हाम्रो इमेज ओपन हुन्छ है। र thanks for watching.